हामी माओवादीको पछि लागेको भए त शान्ति प्रक्रिया छोडेर, शान्तिपूर्ण राजनीति छोडेर हिंसात्मक विद्रोहमा हामी माओवादीसँग जानु पर्थ्यो। माओवादी हाम्रो पछि लागेको कारणले रोल्पाको डाँडातिर पड्काउँदै गरेको बन्दुकलाई क्यान्टोनमेन्टमा थन्क्याएर भोटे ताल्चा लगाएर जनताको अगाडि आएर दुईटा हात जोडे, तिमीले जिते तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता भन्ने पद्धतिमा त ऊ आएको हो। बल प्रयोगबाट राज्य सत्ताको बाटो छोडेर विनम्रता र ब्यालेटको बाटोबाट राज्य सत्तामा जाने कुराको नीतिमा माओवादी आएको हो। त्यसैले बीपीले छोडेर गएको त्यो लोकतान्त्रिक प्रणालीको जुन मेलमिलापको नीतिको तात्कालीन सन्दर्भ हो, त्यो अहिले पनि सान्दर्भिक छ। बीपीलाई आज मेलमिलापको दिन हामीले गहन विश्लेषण गरेर हेऱ्यौँ भने न नेपालको राजाले राम्रोसँग बुझेछन्, न कम्युनिस्ट आन्दोलनले राम्रोसँग बुझेछ, न हामीले राम्रोसँग बुझेछौँ। यदि राजाले बुझेको भए मेरो र राजाको घाँटी जोडिएको छ भनेर बीपीले भनेको कुराको अपव्याख्या गर्न जरुरी थिएन। म भन्नाले बीपी भन्दाखेरि प्रजातान्त्रिक आन्दोलनको कुरो, राजा भनिरहँदा राज संस्थाको कुरो, दुईटाको घाँटी जोडिएको छ भन्नुको मतलब तिमीले निरन्तर प्रजातन्त्रको घाँटीमा प्रहार गरिरह्यौ महाराज भने कुनै दिन प्रजातन्त्रले घाँटी जोगाउला, तिम्रो घाँटी नजोगिन सक्छ। दुईटा घाँटी सँगै जोडिनु भनेको के हो? आज लोकतन्त्रले आफ्नो घाँटी जोगायो तर राजतन्त्रको घाँटी जोगिएन। संसद 5 वर्षभित्रमा भङ्ग गरेर कुनै बहादुरले गर्न चाहेर अब त्यति सजिलै भङ्ग हुँदैन। सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 को जे व्याख्या गरेको छ त्यो व्याख्या बमोजिम जबसम्म संसदमा विकल्प हुन्छ तबसम्म संसद विघटन हुँदैन। तर हामीलाई 5 वर्ष स्थिर रहने संसद मात्रै होइन, अब 5 वर्षसम्म स्थिर रहने प्रधानमन्त्री पनि चाहियो। अबको मेलमिलापको बहस त्यहाँ हो। अब संविधान संशोधनको ढोका खोल्दै गर्दाखेरि उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने ठुलो कुरो होइन, गहन कुरो, गम्भीर कुरो। पूर्व कर्मचारी समाजले पनि छलफल गरेर तपाईँहरूले पनि आइडिया भनिदिनुहोस्। यो राष्ट्रले एउटा यस्तो आइडियाको खोजी गर्नु पर्यो जसबाट कोही प्रधानमन्त्रीले निरन्तर 5 वर्षसम्म शासन गर्न सक्छ। अबको मेलमिलापको छलफलको विषयवस्तु हामीले गर्दै गर्दाखेरि स्थिर प्रकृतिको प्रधानमन्त्री 5 वर्ष कसरी जाने भन्ने बहसलाई केन्द्रमा ल्याउनुपर्छ। दोस्रो दलले तेस्रो दलले सहभागी हुन पाउने छैनन् लेख्नु पर्दैन। सरकारमा जाने अधिकार पहिलो दललाई मात्रै बनाउनुपर्छ। हामी पहिलो भएनौँ विपक्षमा बस्ने, हामी पहिलो भयौँ 5 वर्ष शासन गर्ने। अनि प्रत्यक्षबाट सिट प्राप्त सिट र पपुलर भोटको आधारमा प्राप्त जुन गणित हो त्यो गणितको आधारमा नपुगेको सिम्पल मेजोरिटीको सिट चाहिँ विनर्स टेक अल भन्ने थ्योरी अनुसार देशभरिबाट नपुगेको सिटको सङ्ख्याको पहिलो प्राथमिकता चाहिँ त्यो पहिलो दलले प्राप्त गर्नुपर्छ। 25वटा 30वटा पुगेन उसले पुरै सिट पाउनुपर्छ, लिनुपर्छ। अनि सिम्पल मेजोरिटीको जुन दल हुन्छ त्यसले छानेको संसदीय दलको नेता प्रधानमन्त्री बन्नुहुन्छ। 2 वर्ष पुगेको मितिले अर्को 30 दिनभित्रमा उहाँले आफ्नै संसद दलमा विश्वासको मत लिनुहुन्छ। काम गरेर देखाएर विश्वासको मत पाउनुभयो। विश्वासको मत लिने केही इन्डिकेटरहरू, पुँजीगत बजेटको खर्चको आकार एउटा इन्डिकेटर हुनसक्छ, अर्को के कुरा हुनसक्छ, अर्को के हुनसक्छ। त्यो आधारमा देखिँदै गर्दाखेरि त्यो 2 वर्ष काम गरेको प्रधानमन्त्रीलाई अरू 3 वर्ष दिन सक्छ राष्ट्रले भन्ने भयो भने संसदीय दलले समर्थन गर्छ, बाँकी 3 वर्ष चलाउनुहुन्छ, 5 वर्षको प्रधानमन्त्री आयो नि। तर हाम्रो कहाँ कस्तो छ भने होइन, प्रत्यक्ष निर्वाचित भयो भने हुन्छ भन्ने। हामी पुरानै बासी बहसमा जानुहुन्न, नयाँ बहसको खोजीमा जानुपर्छ। अहिलेको मेलमिलाप भनेको यो संविधानलाई बलियो बनाउने, बीपीले भनेको मेलमिलापको आजको सूत्रहरू के हुन् भन्दा यो संविधानलाई बलियो बनाउने, यो संविधानभित्रको राजनीतिक पद्धति संस्कृतिलाई चाहिँ आवेगमुक्त, उत्तेजनामुक्त, बडा संयमताको एउटाले अर्कोलाई स्वीकार गर्न सक्ने बनाउने, स्थिर प्रकृतिको 5 वर्षको प्रधानमन्त्रीको खोजी गरेर जाने, भौतिक पूर्वाधारदेखि लिएर विकासका कामहरूको गति बढाउने कुराको सन्दर्भमा 3 सिफ्टमा काम गर्ने योजनाहरू परियोजनाहरू बनाएर जाने, जलवायु परिवर्तनको सन्दर्भमा गम्भीर काम गरेर जाने। आज हिमालमा जाँदै गर्दा देखिन्छ यो यतापट्टिको भित्तो हिमाल टललललल सेतो छ, यतापट्टि हिमाल, यता हिमाल चुली छ, यता कोइला चुली छ, एकै ठाउँ। जोङ्लाबाट बगेर आएको नदी तोबुचे हिमाल र चोलाचे हिमालको बिचबाट गएको पहिरोले त्यो नदी चाहिँ बाटो छेकिएर ताल भएर बसेको छ। एकपटक वर्तमान सम्माननीय प्रधानमन्त्रीजीले के भनिदिनु भएको छ, म अन्तिम च्याप्टरमा आएँ, टुङ्ग्याउन लागेँ, के भनिदिनु भएको छ भने काङ्ग्रेस जस्तो अलोकतान्त्रिक दलै छैन, यो अलोकतान्त्रिक दल भनेर बडा भनिदिनु।
अब अहिले कति बेला के पर्छ भने सरकारमा सँगै सहकार्य गरिएको छ, प्रधानमन्त्रीले बोलेको कुरामा केही भन्ने हुँदैन भन्ने छ, त्यो होइन। हामीले 7 बुँदे समझदारी गरेको भनेको के के काम गर्नलाई समझदारी गरेको। आठौँ कुनै त्यस्तो बुँदा छैन, एक आपसको कमजोरी नकेलाउने भन्ने बुँदा छैन। मैले संसदमा उभिएर भने हामीलाई अलोकतान्त्रिक भन्नुको सम्माननीय प्रधानमन्त्रीज्यू, काङ्ग्रेसको सभापतिमा प्रतिस्पर्धा गरेको सब नेताहरू यी पार्लियामेन्टमै हुनुहुन्छ। डाक्टर शेखर कोइराला हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी विमलेन्द्र निधि हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी प्रकाशमान सिंह हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अघिल्लोचोटि प्रतिस्पर्धा गर्नेहरूमा हेर्नुहोस्, कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। एकजना नेता चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ संसदमा हुनुहुन्न, अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने, तर संसदमा नभए पनि राष्ट्रपति भवनमा चाहिँ राष्ट्रपति भएर बस्नु भएको छ रामचन्द्र पौडेल। काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ। र तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु, अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ, म सोध्न चाहन्न भने मैले। कुनै पनि दलको विषय दलको मात्रै हुँदैन। तपाईँको कर्मचारी समाज अब तपाईँको मात्रै होइन। तपाईँले राम्रो गर्नुभयो समाजले प्रशंसा गर्छ, तपाईँले कमजोरी गर्नुभयो चोकमा तपाईँलाई औँला ठड्याइन्छ। काङ्ग्रेस एमाले जस्ता दलहरूले नागरिक समक्ष जवाब दिनुपर्छ आफूले गरेका गतिविधिहरूको सन्दर्भमा। अनुशासनमा सबैलाई राख्नुपर्छ, तर अनुशासनमा कसैलाई पनि राख्ने भन्दै गर्दाखेरि कसैको पनि राजनीतिक जीवन समाप्त हुने ढङ्गले जाने भन्ने होइन। बीपीले त्यो सोच्नुहोस् त, भावी प्रधानमन्त्री परशुनारायण चौधरी सँगैको साथीलाई भनिदिनु भएको छ। जीवित हुनुहुन्छ बीपी, कार्यवाहक कृष्णप्रसाद भट्टराईले दिनुभएको छ। चाबेलको भतिजोको घरबाट लास निक्लिँदै गर्दाखेरि न उहाँसँग प्रधानमन्त्रीको पद थियो न काङ्ग्रेसको सभापतिको पद थियो, पहिले किशोरजीलाई दिइसक्नु भएको छ। सँगैका सहयोगदारलाई बढाउनु भएको छ। हामी त्यो राजनीतिक संस्कृतिबाट आयौँ। अहिले पनि काङ्ग्रेसभित्र अनेकौँ समस्या होला, तर हामी सबै फेरि पनि एकै ठाउँमा छौँ। राजनीति भनेको प्रश्न, प्रश्नसँगै जवाब पनि हो। राजनीति भनेको सँगैमा प्रतिस्पर्धा, प्रतिस्पर्धा सँगसँगै सहकार्य पनि हो। राजनीति भनेको सँगैमा आवेग होला, सँगैमा विवेकसम्मत सुदूर भविष्यको खोजी पनि हो।